नमस्ते सबैमा।
हिरासत मुक्त भइसकेपछि सागर लम्साल बलेले भावुक हुँदै भने, अरूलाई हँसाएर आफ्नो पहिचान बनाए, आज मेरो बारेमा बोल्ने कोही पनि भएनन्। दर्शकबिन, कहिलेकाहीँ जीवनले यस्तो मोड ल्याउँछ जहाँ हाँस्दा हाँस्दै हिँड्ने मान्छे पनि भित्रभित्रै टुटिरहेको हुन्छ। सागर लम्साल बलेले भावुक हुँदै भन्छन्, जिन्दगीमा मैले धेरै भूमिका निभाए, मानिसहरूलाई हँसाए, रमाइलो गराए, तर पछिल्लो केही समय मेरो जीवनको सबैभन्दा कठिन अध्याय बन्यो। जुन आरोपहरू लागे त्यो केवल एउटा समाचार मात्रै थिएन, त्यो मेरो परिवारको आँखा रसाउने पीडा थियो। मेरो आमाको निद्रा हराएको थियो। कति रात मेरो आमा सुत्नु भएन। मेरो आफ्नै आत्मासँगको लडाइँ थियो। म हिरासतमा हुँदा मलाई थाहा भयो मान्छेको वास्तविक शक्ति कहाँ हुन्छ भनेर। जब तपाईँ एक्लै हुनुहुन्छ, जब तपाईँमाथि प्रश्न उठ्छ, त्यो बेला तपाईँको सत्य र धैर्यता नै तपाईँको साथमा हुन्छ। आज म बाहिर आएको छु, तर म घरभित्रबाट अझै पनि निस्किएको छैन। मेरो बारेमा बोल्ने कोही पनि भएनन्। हुन त मैले साथीभाइ धेरै बनाएको थिएँ, तर यस्तो अवस्थामा न त कुनै साथीभाइ काम लाग्दा रहेछन्, न त कुनै अन्य व्यक्ति नै। म न्यायप्रति पूर्ण विश्वास छु र सत्य एक दिन अवश्य बाहिर आउँछ भन्नेमा निकै विश्वास छु। म कसैप्रति घृणा राख्न चाहन्न, तर म यति भन्न चाहन्छु, कुनै पनि आरोपले कसैको जीवन कति बदल्न सक्छ त्यो मैले नजिकबाट महसुस गरेको छु। मेरा दर्शकहरूलाई जसले मलाई विश्वास गर्नुभयो, जसले साथ दिनुभयो, तपाईँहरू मेरो साथ हुनुहुन्छ र यदि मैले कसैले दुःख दिएको छु भने म माफी चाहन्छु, किनकि म पनि एउटा मान्छे हो र म पनि केही बिस्तारै सिक्दैछु। म फेरि उठ्नेछु, फेरि हँसाउनेछु, तर यसपटक जीवनको वास्तविक कथा लिएर। दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? वास्तवमै एउटा मान्छेले आफ्ना जतिसुकै साथीभाइ इष्टमित्र कमाए तापनि उसलाई दुःख पर्दाखेरि उसको बारेमा बोल्ने कोही पनि हुँदैन भन्ने कुरा सागर लम्साल बलेको कथाले अवश्य पनि सिकाउँछ।